आउनु बहिनी साहब। अनि आइबस्यो।
ए माइला, ल आएँ आएँ।
नमस्ते। रजनी साहब।
ए बसौँ न, बसौँ बसौँ न।
रजनी साहब।
मैले हो माइला?
हजुर रजनी साहब, हामी भाइ साहबको मिसेस बुढी।
ए दिदी
ए सीता भनेको तपाईँ नै हो?
हो दिदी, म नै हो।
ए के छ त हल्लीचल्ली? दानवीर र तिम्रो रिलेसन कहाँसम्म पुग्यो?
हो दिदी, हाम्रो सम्बन्ध के पनि छैन। मबाट हजुरको बुढा चोखो हुनुहुन्छ।
खुब होला, यत्रो दिनसम्म हराएको चोखै हुन्छ? मैले कसरी विश्वास गरौँ?
त्यस्तो के पनि भएको छैन दिदी, मबाट विश्वास गर्नुहोस्। हाम्रो भेटघाट भयो, त्यस्तो नराम्रो के पनि भएको छैन।
यो कुरा सत्य त हो नि, त्यत्रो दिनसम्म हराएको थिए त।
हो दिदी, न मैले फोन गरेँ न मैले फोन उठाएँ। ल हेर्नुहोस् त दिदी, उहाँको फोन आएछ।
उठाउनु न उठाउनु, के भन्दो रहेछ म पनि सुनौँ।
होइन, यो फोन म अहिले उठाउँदिनँ। म त एनजिओ चलाएर बसिरहेको छु नि त, दिनदुखीहरूको सेवा गरेर।
ए एनजिओ चलाउनु त राम्रो हो नि, तर के गर्नु, अहिले यही एनजिओको नाममा ठगी गरिरहेछन्।
हो नि दिदी, राम्रो गर्ने मान्छेले जहाँ पनि राम्रो गरिरहेका छन्, तर नराम्रो गर्ने मान्छेले सत्तामा पुगेर त राम्रो गरिरहेको छैनन्।
हो सीता बहिनी, तपाईँले ठिक भन्नुभयो, राम्रो र नराम्रो जहाँ पनि हुन्छ, तर राम्रो मान्छेलाई नराम्रो मान्छेले टिक्नै दिन्न।
त्यही त हो नि है दिदी।
म त्यति बुझ्न आएको थिएँ, मेरो सोच गलत रहेछ, म गलत रहेछु। ल जाम माइला, हिँड।
हुन्छ नि त दिदी।
माइला फोन आए जस्तो छ।
हो। हेलो, म भगवती माइला हो। हजुर हो, मेरो छोरी हराइरहेको थियो, पायो। कहाँ ल्याउनु भएको? हामी यहाँ यो ललितपुरमा छौँ, शीतल हाइट। शीतल हाइटमा। हजुर पनि यहीँ आउनुभयो भनेको? ए त्यो अलिकति यो गल्लीमा छ नि त्यहाँ। ए त्यहाँ आइपुग्नु भयो? ए हस् हस्। रजनी साहब, मेरो छोरी वीरगन्जमा बेच्न लग्यो रे के, अरूले समातेर ल्यायो रे, यहीँ ल्याउँदैछ, एकछिन बसौँ है।
ए हस्।
बा। मेरो छोरी तपाईँ के गरेको? नमस्ते।
नमस्ते।
तपाईँलाई धेरै धन्यवाद। मेरो छोरी कहाँ पाएको?
तपाईँको छोरीलाई वीरगन्जको नाका झन्डै कटाएछ। हाम्रो टोलीले धन्न समातेर ल्याउनु भएछ।
वीरगन्जको नाका यो मरेर पनि अस्ति न फेसबुक भनेर उता उताको चलाइरहन्थ्यो, यो मोबाइलले चलाइरहन्थ्यो, यो सबै बिग्रेको यो मोबाइल हो फेसबुकले हो। हाम्रो घरको उताको छिमेकी पनि फेसबुकले लभ परेर उहाँ बम्बई भेट्ने लगेछ। होइन, मेरो छोरी त्यस्तो हुन पाएन तपाईँहरूले गर्दा। धन्यवाद।
हाम्रो होइन सर, हाम्रो यो दायित्व हो। हजुरले भन्नुभएको कुरा एकदम सही छ। अहिलेको जमानामा यो फेसबुक मोबाइलले चाहिँ दुईवटा काम छ, एउटा राम्रो पक्ष एउटा नराम्रो पक्ष छ। अहिले यो फेसबुक चलाउनु नजानेर चाहिँ दुनियाँको घरबारविहीन, कोहीको स्वास्नी पहिलो हिँड्ने, कोहीको चाहिँ छोराछोरी सानै उमेरमा पहिला जाने, वायातदेखि लिएर दुनियाँ भइरहेको छ। जे कुरा हजुरले गर्नुभएको छ मलाई अहिले यो कुरा एकदम जायज कुरा छ सर, यो कुरा चाहिँ एकदम।
यस्तो गर्मीले टोपी पनि अघि फुकालेको थिएँ, तर जे होस् सर, तपाईँहरूलाई धेरै धन्यवाद। मेरो यो छोरीलाई भेटाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँले सही कुरै भन्नुभयो। त्यही त यो फेसबुक यो मोबाइलले त खत्तम। यो जति हेर नि मोबाइलमा दुनियाँ हजुर के भयो भने केही भयो भने।
बा, मलाई माफ गरिदिनु। यो बिरेसँग लभ परेर मलाई झन्डै बेच्न लगेको।
सरले ठिक भन्नुभयो, यो नेटबाट यो फेसबुकबाट धेरै बिग्रिया छ। ऊ मेरो माइतीको घरको छेउमा पनि एकजना बहिनी श्रीमान उहाँ अरबमा कति दुःख गरेर बसेका छन्। यहाँ श्रीमती उहाँ फेसबुक चलाएर ल परेर अहिले घरबार त्यसै लथालिङ्ग पारेर कहाँ गए, के गर्यो, कहाँ लगे, कसो गर्यो, अहिलेसम्म फर्केर आएको छैन, थाहा पनि छैन, फोन पनि आएको छैन। बाबुआमा कति बिजोग छ, बाबुआमा कति बिचल्ली छन्। बाबुआमाको भन्दा पनि बच्चाहरूको त झन् बिचल्ली छ। फेसबुकमा ल परेको केटाले लगेर बेच्यो कि बेचिसक्यो कि बेचेको छैन कि थाहा पत्तो कसैलाई छैन, फोन छैन, फोन आउँदैन, खोज्या खोजै छन्। यहाँ बच्चाहरूको बिजोग भइसक्यो, काखाको बालाको बच्चा रोइरहन्छ, खै के गर्ने के गर्ने। बुढाले अहिलेसम्म 8-10 लाख रुपियाँ पठाइसके भन्छन्, ब्याङ्कमा पैसा पनि छैन, घरमा पैसा पनि छैन, सामान किने पनि केही देखिन्न, बच्चाहरूले जस्ताको तस्तै लाएर हिँड्छन्, गतिलो लुगा पनि लगाएको देख्दिनँ, खाना पनि देख्दिनँ गतिलो, यस्तो बिजोग छ। अरे शिव, के गर्नु, राम्रो पनि गरेको छ, नराम्रो पनि गरेको छ, राम्रो भन्दा त नराम्रै धेरै गरेको छ।
हजुरले भन्नुभएको एकदम सही हो म्याम। सामाजिक सञ्जाललाई दोष दिनुभन्दा पनि आफू सक्षम हुनुपर्छ, के गलत के सही आफूले छुट्याउन सक्नुपर्छ। आइन्दा चाहिँ यस्तो घटनाहरू काहीँ कतै नघटोस् भन्दा भन्दा एउटालाई चाहिँ वीरगन्जको नाका कटाउँदाखेरि चाहिँ उहाँ बहिनीलाई मैले फर्काइ ल्याइदिएको छु। फेरि फेरि पनि यस्तो घटना चाहिँ नघटोस्। र 100 नम्बर चाहिँ हजुरहरूको लागि सेवा लागि चाहिँ 24 घन्टा खुल्ला रहिरहनेछ। हजुरले जतिखेर कल गर्दा पनि हाम्रो सेवा चाहिँ हजुरहरूको लागि जतिखेर पनि सदुपयोग गर्न सकिन्छ। हामी हजुरको सेवामा लागिरहनेछौँ। फोन गर्दा हुन्छ, केही आपत पऱ्यो यताउता पऱ्यो भने है त म्याम।
हेर माइला, यसपल्ट तेरो ठुलो दशा रहेछ। उहाँ छोरी बिचरा हेर त, त्यहाँ नाकाबाट सरले फर्काएर ल्याइदिनु भयो। तिमी पनि मोबाइल फेसबुक धेरै हेर्ने होइन, त्यहाँ नचिनेको मान्छेसँग गफ गरेर बसिराख्ने होइन। अबदेखिबाट सचेत हुनु। अहिले कसरी फर्काएर ल्याउनु पऱ्यो कि परेन हो। अबदेखि राम्रोसँग बा छोरी आनन्दले बसेर रमाइलो गरेर भनी घरमै, अरूसँग होइन नि फेरि। ल जाऊ, ल जा माइला जा, म यता गएँ, तँ यता जा।
हेर गौँथली, तँलाई म कपाल सपाल काटेर चट्ट बनाएर वीरगन्ज घुम्न लिएर जाने हो।
जा नि बिरे, तैँले जे भन्छस् म त्यही मानिहाल्छु नि, जा।
आज चाहिँ चन्द्रमुखीलाई नभेटी जान्न, आउँछ त होला नि यहीँनिर। हेरौँ, आज आएन भने त म त्यसको मुखै हेर्दिनँ कहिले पनि। एकछिन त कुरौँ, आए ठिकै छ, नआएदेखि म त्यसको आजदेखि मुख पनि हेर्दिनँ, आश पनि गर्दिनँ म अब।
रे।
होइन, यो फेरि कहाँबाट आइपुग्यो? म जहाँ गएँ त्यहीँ। योसित त मलाई बोल्न पनि मन छैन। कुलङ्गार त पामट बेमान, अस्ति त्यत्रो झगडा गरेको होइन मसँग त्यसै। कहाँ हिँड्निस् त अहिले भन त?
कमाउने हिँडेको नि भाइ।
कता जाने कमाउनलाई?
अब कता काम पाउँछ त्यतै हिँड्छु।
कहाँ हो त्यतै भनेको?
अब अस्ति काठमाडौँ गएको बाटो पनि थाहा छ, त्यही भएर त्यतै जानु पर्ला दाइ। ल दाइ ढोक गरेँ।
पर्दैन मलाई ढोग्न, जा त आफ्नो बाटो जा, बेमान जा, गइहाल, यहाँ नबस मेरो अगाडि। अब आज पनि चन्द्रमुखी आउला जस्तो छैन। झन् त्यत्रो गहना किनेर लिएर आएँ चन्द्रमुखीलाई फकाउला भनेर, यो साल पनि मेरो चन्द्रमुखीसँग बिहा नहुने भयो। अब चाहिँ भएन यो चन्द्रमुखीको आश गरेर। अब यसको म मुख पनि हेर्दिनँ, यो गाउँमा पनि बस्दिनँ, म पनि काठमाडौँतिर हिँड्छु, सकेसम्म बरु उतै बिहा गर्छु। यो चन्द्रमुखीको भर परेर भएन। अब यो गाउँमा म बस्ने पनि होइन, चन्द्रमुखीको मुख हेर्ने पनि होइन। काठमाडौँतिरै नयाँ घर किन्यो, उतैतिर बस्यो, उतैतिर बरु बिहा गर्न पाइन्छ होला। सबै 77 जिल्लाको मान्छे अटेको छ, म कसो नअटौँला र। चन्द्रमुखीको अब आश गरेर भएन, गएँ चन्द्रमुखीलाई मैले माया मारिदिएँ। अब ल म काठमाडौँ हिँड्ने तर्खर पो गर्नु पर्यो।
ल हेर्नुहोस्, तर घर कुन चाहिँ मन पर्यो कि यो मन पर्यो? लु हेर्नुहोस् त,
पनि घर त राम्रै छ, तैपनि दुई चारवटै घर हेर्ने विचार छ। अलिक जुन चाहिँ राम्रो हुन्छ त्यही किन्ने हो।
हेर्नु त्यहाँनिर पनि हेर्नु, ल कुन चाहिँ मन पर्यो त्यही मिलाइदिन्छु म।
होइन, त्योभन्दा अरू पनि हेरौँ न, अरू पनि हेरौँ, किनभने यसपालि बिहा गर्नु छ, अनिखेरि राम्रै घर किनौँ न,
अँ ठिक छ। अनि घर त्यो भन्दा पनि राम्रो त ऊ त्यहाँको छ, ऊ त्यहाँको, ऊ हेर्नु त, ऊ त्यहाँनिर पनि राम्रो छ है घर।
एकचोटि हेर्नै पर्ला।
ल ठिक छ, अब जुन भए पनि घर मिलाएर दिन्छ। टक्क पारेर घर किन्नुहोस् होइन, आफ्नो नाम पार्नु, अनि एउटा केटी टक्क पारेर बिहे गर्नुहोस्, अनि घरमा अनि आनन्द हुन्छ।
ठिकै भन्यो भन्न त। अनि कतिसम्म पर्छ होला घर?
घर धेरै पर्दा त धेरै पऱ्यो भने 2.5 लेखी, 2.5 करोडदेखि 3 हाराहारी छुनु खोज्छ।
ए
त्यति 3को त किन्न सक्नुहुन्छ नि।
3सम्म त किन्न सक्छु। त्यो भाइको पनि अलिकति यसो लटरपटर पारेर फकाएर किन्न पायो भने मेरोसम्म थपथाप गर्दाखेरि पुग्छ।
ला त्यतिखेर भइहाल्यो नि। अब त्यो त लिनु नि त, त्यो अलि राम्रो छ घर।
त्यही मिलाउनु पर्ला, त्यही किनौँ न त।
ल ठिक छ, ल तपाईँले त्यसरी गर्नु। अब म कुराकानी टक्क मिलाइदिन्छु, अब भोलि पर्सि नै बयाना सयाना गर्नु होइन।
हुन्छ हुन्छ, भोलि नै चेक लिएर आउँछु, अनि गाउँमा पनि जान्छु, उताबाट पनि अलिअलि लिएर आउँछु, अनिखेरि महिना मारौँला भोलि।
अँ ल हुन्छ हुन्छ ल। अब हामी कता लाग्ने त?
अब जाउँ उतैतिर जाउँ, के अरे घर पनि हेर्दै जाउँ, घर पनि हेर्दै जाउँ।
यो अर्को पनि ल आउनु। ल हेर्नु, अब तपाईँ घर त यस्तो राम्रो राम्रो मैले देखाएँ नि त। ल हेर्नु त एकचोटि, यो पनि घर एकचोटि हेर्नु त।
ए यो घर पनि मलाई मन चाहिँ पर्यो है, गजबको घर रहेछ। यसो पसल राखेर गरिखान पनि हुने रहेछ।
अँ ल हेर्नु, बुढेसकालमा यो त ठिक हुन्छ फेरि।
यो घर चाहिँ राम्रो हो, यो ठिक लाग्यो घर, यही मिलाइदिनु न त, यही मिलाइदिनु है त।
ल ल ल ल हुन्छ ल, तपाईँ चिन्तै गर्नु पर्दैन।
घर मलाई मन पर्यो। बिहा गरेपछि एउटा बुढीलाई यहाँनिर पसल राखिदिन पाएदेखि गजब हुने रहेछ घर। ल घर खुब चित्त बुझ्यो।
ल ल
ए यस्तोमा बस्ने छोडेर अनि गाउँमा किन बस्ने त?
त्यही हुनाले त मान्छेले तपाईँले 77 जिल्लाको काठमाडौँमा अट्यो भन्नुभयो होइन त?
हो नि होइन।
हो, त्यही हुनाले पो यहाँ अनि सबैजना आउने हो त।
आहा कस्तो रमाइलो ठाउँहरू छ हौ यो ठाउँ त, म छोड्दिनँ अब।
त्यही हुनाले अब तपाईँको यहाँ 77 जिल्लाको मान्छे यहाँ काठमाडौँ हुने कारण नै यसरी हो।
मलाई जसरी हुन्छ यो घर चाहिँ मिलाइदिनु है।
ल ल ल चिन्ता गर्नु पर्ने।
ल ल जाउँ त जाउँ अहिले, ल आजलाई।
ल ल घर देखाउँदा देखाउँदा यार थकाइ नै लाग्यो। काम त बन्ने हो कि होइन? के त्यो काजीको बन्दुक समातेर हिँड्ने जहिले साले, तर पनि भने जस्तो दिँदैन। तर के गर्नु, त्यसले घर किनेको भए त साले 2-3 लाख मजाले फाइदा आइन्थ्यो, कमिसन दिन्थ्यो, अनि सट्ट पारेर एउटा केटी ट्याक्क घुमाएर हिँडिन्थ्यो भनेको सोच गरेको, पत्तै केही पनि हुँदैन। यो अलिक लाटो लाटो छ, त्यसले घर त किन्छ होला।
त अब भाइको पनि जग्गा अलिअलि मिलाएर दिन्छु भनेको छ, ठिकै छ। त्यसलाई त्यहाँ घर नबने, ओहो त्यहाँ पनि रहेछ घर त, त्यो साहु पनि मैले चिनेको थियो, त्यहाँको त्यो घर पनि राम्रो रहेछ, त्यो पनि मिलाइदिन्छु त्यसलाई म। त्यसलाई अझै त्यो पनि मन पर्ने त्यो देखाइदिन्छु। यो पनि घर त ठिकै छ है। अब के गर्ने, जिन्दगी खत्तम हुने भयो मेरो यार। काजीको बन्दुक समातेर एउटा बिहे पनि गर्नु पाएन, बुढो गर्ने नै हुने भयो। त्यसले घर किनेको भए त 3 लाख रुपियाँ आउँथ्यो, स्वात्तै एउटा केटी घुमाएर बिहे गरिन्थ्यो। के गर्नु, अलिअलि लपला जस्तो भएको थियो। त्यो गौँथली पनि कता गयो, नभेटेको नि कति दिन भइसक्यो। कि केटाहरूले पटाएर लिएर गयो, कता गयो गएको छ, त्यसलाई भेट्नु मन लागेको थियो, अरूले लिएर गयो किन त्यसलाई। आजभोलि त भेट्दा पनि भेट्दिनँ, भेट्यो भने त त्यसैलाई प्रस्ताव राख्नु पर्ला, अनि त्यही मजा हुन्थ्यो। के गर्नु, बल्ल बल्ल एउटा गौँथली पट्याएको, त्यो पनि मेरो त भाग्यमै लेखाएर रहेछ क्यारे। आज डुल्दा डुल्दा त्यसले खाजा खाउँ पनि भनेन यार, घर किन्ने मान्छेले यसो खाजा खुवाउँछ कि भनेको, भोक पनि लागिसक्यो, अब जानु पऱ्यो खाजा खानुलाई। अन्त